बुवालाई सहर पठाइदेऊ। अनि मिल्छ भने तिमी पनि बुवासितै केही समयको लागि सहर गए पनि हुन्छ।
मधु र बसन्तेको सम्बन्धलाई जुटाउन आएकी हुँ, टुटाउन होइन। बस मेरो भन्नु यति हो।
दर्शकवृन्द, बसन्तेले मधुलाई भगाएर हिँड्यो भन्ने कुराले उता बसन्तेको श्रीमती रिता पागल जस्तो भएकी छिन्। हो दर्शकवृन्द, अब बसन्ते घर आउँदै गर्दाखेरि बसन्तेलाई पक्कै पनि कसैले छोड्ने छैनन्। दर्शकवृन्द, औ भने रिताले आफू बसन्तेको श्रीमती हुँ भन्ने कुरा मधुको बुवालाई भेटेर सबै कुरा गर्ने देखिएको छ। हो दर्शकवृन्द, अब के होला त? के साँच्चीकै अब रिताले सबै कुरा मधुलाई गएर भन्लिन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त? दर्शकवृन्द, यता बसन्तेको दाई अनि बसन्तेको भाइ कविराजले कुनै पनि हालतमा आफ्नो दाई बसन्तेलाई छोड्दै नछोड्ने अनि रिताले पनि आफ्नो श्रीमान बसन्तेलाई जसरी भए पनि तह लगाउने भनेर बसिरहेकी छिन्। दर्शकवृन्द, तर वास्तवमा बसन्तेले मधुलाई भगाएका कदापि पनि हुँदैनन्। दर्शकवृन्द, अब सबै परिवार मिलेर बसन्तेलाई के गर्लान् त? हो दर्शकवृन्द, उता ज्ञानुलाई पनि मधुको बुवाले विभिन्न कुराहरू भनेर ज्ञानुको मन दुखाएका छन् अनि ज्ञानु त्यहाँदेखि रुँदै हिँडेकी छिन्। दर्शकवृन्द, अब ज्ञानुले मधु अनि मधुको बुवालाई छोडेर जालिन् त? यो सबै थाहा पाउनुहुनेछ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईँहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन निकै आत्तिएको होला। दर्शकवृन्द, तपाईँहरूको मन यस कारणले निकै आत्तिएको होला कि अब भने बसन्तेलाई सबै परिवार मिलेर अनेक थरी भनेर भए पनि कि त रितालाई रोज्न कि त मधुलाई रोज्नको लागि लगाउने छन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा बसन्तेको नियत त्यस्तो नहुँदा पनि आज बसन्तेले मधुको कारणले गर्दाखेरि अनेकौँ समस्या भोग्नु पर्दाखेरि तपाईँहरूको मन एकदमै आत्तिएको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछौँ। दर्शकवृन्द, त्यसरी बसन्ते र मधु काउले हिँडिरहेका हुन्छन्। हो दर्शकवृन्द, अनि बसन्तेले बीच बाटोमा आफ्नो श्रीमती रितालाई फोन गर्नको लागि अनेकौँ बहाना बनाउँदा पनि बसन्ते असफल भएका छन्। हो दर्शकवृन्द, अनि उता रिताले सबै कुराको फिक्स गर्नको लागि बसन्तेलाई फोन गर्दै गर्दाखेरि उक्त फोन मधुले उठाएकी छिन् अनि मधुले बसन्ते टोयलेट जानुभएको कुरा व्यक्त गर्दै गर्दाखेरि रिताको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो आएको छ अनि आफ्नो श्रीमान बसन्तेले मधुलाई भगाएर लानुभएछ भन्ने कुराको ठुलो भान रितामा परेको छ। अनि रिता अत्याधिक रुँदै गर्दाखेरि त्यही समयमा त्यहाँ काकी आएकी छिन्। हो दर्शकवृन्द, अनि काकीले रुनुको सबै कारण सोधे पछाडि रिताले पनि सबै कुरा बताएकी छिन्। हो दर्शकवृन्द, सुरुमा त काकीले त्यसरी बसन्तेले कुनै पनि हालतमा गर्न नसक्ने कुरा व्यक्त गर्दै गर्दाखेरि रिताले सबै कुरा बुझ्नको लागि बसन्तेको फोनमा आफूले फोन गरेको अनि उक्त फोन मधुले उठाएको कारणले गर्दाखेरि पक्कै पनि आफ्नो श्रीमान बसन्तेले मधुलाई भगाएर हिँड्नुभयो भन्ने कुरा व्यक्त गरेकी छिन्।
हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बसन्तेको काकी अर्थात् भाउजू राधा एकदमै दुखी भएकी छिन्। हो दर्शकवृन्द, आज रिताको उक्त जीवन न त घरको भएको छ न त घाटको भएको छ। दर्शकवृन्द, त्यसरी आफ्नो जीवन बर्बाद पार्नको लागि बसन्तेको मामाले एकदमै ठुलो भूमिका खेलेको कुरा पनि रिताले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तेको हिजोको दिनमा अर्कै केटीसँग त्यस्तो प्रेम हुँदाहुँदै पनि बसन्तेको मामाले अनेकौँ भनेर उसको र बसन्तेको विवाह गरिदिएको कारणले गर्दै गर्दाखेरि आज त्यो सब भएको हो भन्ने कुरा पनि रिताले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि हिजोको दिनमा आफूले पनि बसन्तेसँग कुराकानी गर्दै गर्दाखेरि बसन्तेले भनेको उक्त कुरालाई सिरियस रूपमा नलिएको कारणले गर्दाखेरि आज त्यस्तो ठुलो दुर्घटना घट्न पुगेको कुरा पनि व्यक्त गर्दै त्यो सबै हुनुमा आफ्नो पनि गल्ती रहेको कुरा रिताले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज रिताले आफूमाथि अर्को सौता आफ्नो श्रीमानले थप्दै गर्दाखेरि धेरै नै चित्त दुखाएर आफू बाँच्नुको कुनै पनि आधार नरहेको, तर आफूले आफूलाई त्यस्तो खाडलमा कसैलाई पनि नछोड्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि रिताको काकीले पनि विभिन्न कुरा भनेर सम्झाइरहेकी छिन् अनि कसैलाई पनि छोड्नु हुँदैन भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता इन्द्रले कविराज अनि शिशिरलाई भेटेर बसन्तेले मधुलाई भगाइसकेको कुरो सुनाइदिएका छन्। हो दर्शकवृन्द, अनि उक्त कुरा सुने पछाडि कविराज र कविराजको छोरा शिशिर एकदमै आत्तिरहेका छन्। हो दर्शकवृन्द, अनि मधु र बसन्ते बस्ने उक्त ठाउँ आफूले देखेको अनि शिशिरलाई लगेर बसन्तेलाई मधुबाट छुट्याउने, तर त्यसको लागि उनीहरूले मधुसँग आफ्नो विवाह गरिदिनको लागि एकदमै ठुलो सहयोग गर्नुपर्छ भन्ने कुरा पनि शर्तको रूपमा इन्द्रले कविराज अनि शिशिरलाई राखेका छन्। हो दर्शकवृन्द, अनि उक्त शर्त मान्नको लागि कविराज अनि शिशिर तयार भएका छन्। दर्शकवृन्द, आज कविराजले आफ्नो भाइ बसन्तेले त्यसरी घरबार बिगार्दै गर्दाखेरि अब कुनै पनि हालतमा उसलाई एकदमै ठुलो सबक सिकाउनै पर्छ भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बिचरा शिशिरले त्यस्तो कुरा भाउजूले सुन्दै गर्दाखेरि अहिले रिता भाउजूको मनमा कस्तो बितिरहेको होला भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, शिशिरले त कता न कता इन्द्रे एकदमै बेठिक व्यक्ति भएको कारणले गर्दाखेरि उसले भनेको सबै कुराको पछाडि हामी दौडिनु हुँदैन भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उता बसन्ते काउले गाउँ पुग्न लाग्दै गर्दाखेरि उसले मधुसँग विभिन्न कुराहरू गरेका छन्। हो दर्शकवृन्द, अनि आफ्नो साथमा मधुलाई पनि लिएर जाँदै गर्दाखेरि आफ्नी जन्म दिने आमाले के सोच्लिन् भन्ने कुरा व्यक्त गर्दै मधुलाई अलिक पर रहनको लागि अनुरोध पनि गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मधु एकदमै रिसाएकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेलाई त्यहाँ नै छोडेर फर्किन्छु भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बसन्तेले विभिन्न कुराहरू भनेर मधुलाई सम्झाएका छन्। हो दर्शकवृन्द, अनि उक्त कुरा सुने पछाडि मधुको चित्त पनि बुझेको छ। दर्शकवृन्द, अनि मधु र बसन्तेको जन्म दिने आमालाई भेट्नको लागि दुवैजना गएका छन्। दर्शकवृन्द, उता रिता एकदमै चिन्ता लिएर बसिरहेकी छिन्। हो दर्शकवृन्द, अनि ती सबै कुराहरू थाहा पाउँदै गर्दाखेरि ऊ कुनै पनि हालतमा चिन्ता नलिई अनि नझोक्रिकन बस्न नसक्ने अनि उसको मनमा अहिले एकदमै ठुलो पहिरो गएको कुरा पनि व्यक्त गरेकी छिन्।
दर्शकवृन्द, अनि रिताको काकीले कुनै पनि कुराको चिन्ता नलिन अनि सबै कुराहरू ठिक हुने कुरा पनि बताएकी छिन्। दर्शकवृन्द, यता बसन्ते आफ्नी आमालाई भेट्नको लागि रमाको घरमा आएका छन्। हो दर्शकवृन्द, अनि उसले सबै कुरा सोधेर रमाको घर पत्ता लगाएका छन्। दर्शकवृन्द, अनि रमाको श्रीमान र छोरी पनि बाहिर आएका छन्। हो दर्शकवृन्द, जब बसन्तेले आफ्नी आमा रमालाई चिन्छन्, चिने पछाडि उसले पहिलेका विभिन्न कुराहरू व्यक्त गर्दै म तपाईँको छोरा हो भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, बसन्तेको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि रमाको आँखाभरि आँसु भएको छ। तर दर्शकवृन्द, रमाको श्रीमानले रमालाई विभिन्न कुराले दबाब दिएको कारणले गर्दाखेरि आफ्नो बसन्ते भन्ने छोरा नभएको कुरा अनि कुनै पनि हालतमा उक्त कुरा हुनै नसक्ने कुरा रमाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि रमाको श्रीमानले पनि आफ्नी श्रीमतीको साइलो छोरा हिजोको दिनमा स्कुल गएको बेला माओवादीहरूको आन्दोलनमा परेर मरिसकेको कुरा पनि व्यक्त गरेका छन्। अनि त्यसरी छोराको नाम जोडेर सम्पत्ति खानको लागि बसन्तेलाई आएको कुरामा आरोप लगाएका छन्। दर्शकवृन्द, बसन्तेले त हिजोको दिनमा आफ्नी आमा रमाले आफूलाई आगोको छेउमा सेकाउँदै गर्दाखेरि, आगोको छेउमा बसाएर तेल लगाउँदै गर्दाखेरि आगोले डढेको दाग पनि देखाएका छन्। तर दर्शकवृन्द, रमाले आफ्नो छोरा बसन्तेलाई चिनेर पनि नचिन्ने जस्तो गरेकी छिन्। अनि रमाको श्रीमानले आफ्नी छोरी रिमा र आफ्नो श्रीमती रमालाई लिएर भित्र गएका छन् अनि ढोका लगाइदिएका छन्। दर्शकवृन्द, उक्त ढोकामा बसेर बसन्ते धेरै बेर रोएका छन्। हो दर्शकवृन्द, आज उसले केही कुरा भन्दै गर्दा पनि आफ्नी आमाले चिन्न नसकेको कारणले गर्दाखेरि बसन्ते एकदमै दुखी भएका छन्। दर्शकवृन्द, अनि बसन्तेलाई सम्हालेर मधुले त्यहाँबाट ल्याएकी छिन्। हो दर्शकवृन्द, बसन्ते र मधु त्यहाँबाट फर्के पछाडि बसन्ते त्यहाँ फर्किएको आफ्नो छोरा बसन्तेलाई हेरेर रमा धेरै नै रोएकी छिन्। दर्शकवृन्द, अनि आफ्नी आमा त्यसरी रोएको देखेर रमाको छोरी रिमाले सबै कुरा सोधेकी छिन्। दर्शकवृन्द, अनि रमाले वास्तवमा अघि आएको उक्त व्यक्ति रिमाको दाई बसन्ते नै भएको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, तर ती सबै नाटकहरू आफूले आफ्नो श्रीमान अर्थात् रिमाको बुवाको कारणले गर्दाखेरि गर्न बाध्य भएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि उता रिता भाउजू एकदमै चिन्ता लिएर बसिरहेको बेला विभिन्न कुरा भनेर सम्झाएका छन्। हो दर्शकवृन्द, अनि रिताले आफ्नो श्रीमान बसन्ते मधु भन्ने केटीलाई भगाएर कहाँ बसेका छन् त्यो सबै पत्ता लगाउनको लागि आफ्नो शिशिरलाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि शिशिरले पनि सबै कुरा पत्ता लगाएर भाउजूलाई भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, उता बसन्ते एकदमै दुखी भएका छन्। हो दर्शकवृन्द, आज कैयौँ वर्ष पछाडि आफ्नी आमालाई भेट्दै गर्दाखेरि आफ्नी आमाले नचिनेको जस्तो गरेको अनि अपमान गरेको कारणले गर्दाखेरि बसन्ते एकदमै दुखी भएको कुरा व्यक्त गर्दै गर्दाखेरि मधुले विभिन्न कुरा व्यक्त गरेर सम्झाएर लगेकी छिन्। अनि बसन्ते फेरि पनि केही दिन पछाडि त्यहाँ आमालाई भेट्नको लागि आउने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रमाको छोरी रिमाले आफ्नो बुवालाई विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नो दाईहरूसँग चिनाइदिनको लागि अनुरोध गरेकी छिन्। दर्शकवृन्द, अनि राधा र शिशिरको बिचमा पनि कुराकानी भएको छ। हो दर्शकवृन्द, अनि शिशिरले आफ्नी भाउजू राधासँग विभिन्न कुराहरू व्यक्त गर्दै आफूलाई आफ्नी भाउजू, राधालाई आमा अनि आफ्नो दाइ कविराजलाई बुबा भन्ने अधिकार सधैँभरि दिनको लागि अनुरोध पनि गरेका छन्। अनि शिशिरको भाउजू राधाले विभिन्न कुरा भनेर सम्झाएकी छिन्। हो दर्शकवृन्द, अनि त्यस्ता विभिन्न कुरा व्यक्त गरे पछाडि रिता कहाँ गई होलिन् भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि शिशिरले पनि आफूले अघि रिता भाउजूलाई एकदमै टोलाइरहेको अवस्थामा देखेको कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि त्यस्तो समयमा रिता भाउजूलाई एक्लै नछोड्नको लागि शिशिरले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, त्यस्तो समयमा रिता भाउजूले जे पनि निर्णय लिन सक्ने अनि नराम्रो कदम चाल्न सक्ने कुरो पनि शिशिरले आफ्नी आमा राधालाई व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि मधुको बुवा र ज्ञानु बिचमा केही कुरा भए पछाडि मधुको बुवाले आफ्नी छोरीलाई फोन गर्दै बसन्तेलाई लिएर आउनको लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, अनि मधुले आफ्नो बुवाले भनेका सबै कुराहरू बसन्तेलाई व्यक्त गर्दै घर गएर बुबासँग सल्लाह गरौँ भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मधुको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि आफू अहिले अर्कै चिन्तामा भएको कारणले गर्दाखेरि अहिले कुनै पनि कुरा गर्न नसक्ने अनि मधु र मधुको बुवालाई केही समय सहरमा गएर बस्नको लागि अनुरोध गर्दै बसन्ते र मधु त्यहाँबाट छुट्टिएका छन्। दर्शकवृन्द, मधुको बुवाले विभिन्न कुराहरू व्यक्त गरे पछाडि ज्ञानुले विभिन्न कुरा व्यक्त गर्दै आज बसन्तेको जन्मदिने आमाले उसैलाई नचिन्दै गर्दाखेरि बसन्तेको जिन्दगीमा एकदमै ठुलो तनाव आएको कुरा पनि व्यक्त गरेकी छिन्। अनि बसन्तेले अहिले मधुसँग विवाह गर्न नसक्ने कुरो पनि ज्ञानुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि मधुको बुवाले ज्ञानुलाई विभिन्न आरोप लगाएका छन्। अनि आफ्नी छोरीको विवाह बसन्तेसँग हुन लागेको कुराले ज्ञानुलाई डाहा लागेको कुरा पनि मधुको बुवाले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उक्त कुरा सुने पछाडि ज्ञानुको मन एकदमै दुखेको छ अनि विभिन्न कुरा व्यक्त गरेर ज्ञानु त्यहाँबाट गएकी छिन्। हो दर्शकवृन्द, आज ज्ञानुले त्यस्ता कुरा सुन्दै गर्दाखेरि बिचरी ज्ञानुको मन निकै दुखेको छ। दर्शकवृन्द, अब सहरिया बुहारीमा निकै बवाल हुने देखिएको छ। दर्शकवृन्द, अब के के होला त त्यो सबै हेर्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला।